तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी बने पनि तिनका भातृ संगठन अहिले पनि पुरानै र अलग अस्तित्वमा छन्। पार्टी एक भए पनि उनीहरू फरक फरक ब्यानरमा काम गरिरहेका छन्। पार्टीको माथिल्लो अङ्गबीच एकता भए पनि जनवर्गीय संगठनको एकता हुन सकेको छैन। सोभिउ चुनावको चर्चा चलिरहँदा अनेरा सब्यु र अखिल क्रान्तिकारी के गर्ने कसो गर्ने भन्नेमा प्रश्न छैनन्। पार्टीले एकताको काम नटुङ्ग्याउँदा उनीहरू निराश छन् र त्यसको असर तलतिर पर्ने हो कि भन्ने चिन्ता उनीहरूमा छ।
माथिल्लो तहमा पार्टी एकीकरणले जनवर्गीय सङ्गठनहरू लगायत पार्टीका तल्ला कमिटीहरू एकीकरण नहुँदाखेरिमा आम रूपमा एउटा निराशाको अवस्था उत्पन्न हो कि हुने हो कि भन्ने खालको वातावरण पनि संशय पनि पैदा गरेको छ।
एकदमै धेरै समस्या भएको छ। सबै नेता कार्यकर्ताहरूमा अन्यलता जस्तो, फुर्सदिलो जस्तो भएको छ। यावत कामहरू, एजेन्डाहरू बाँकी छन्, तर एकताले पूर्णता नपाउँदाखेरि अन्यलता जस्तो, अकर्मण्यता जस्तो भएको छ र एक प्रकारको भ्याकुम क्रिएट भएको छ। र माथि पार्टीको केन्द्रीय समिति, सचिवालय, स्थायी समिति लगायतका कमिटीहरू मात्रै टुङ्गिँदा र अरू कमिटीहरू चाहिँ निष्क्रिय प्राय हुँदाखेरि चाहिँ एक ढङ्गले सिङ्गो नेकपा चाहिँ प्यारालाइसिस जस्तो भएको छ।
विद्यार्थी माझ पार्टीको सशक्त हैसियत देखाउने विद्यार्थी संगठन जस्तै नेकपाको युवा संगठनमा पनि उत्साह छैन। तत्कालीन एमाले र माओवादी केन्द्र युवा र विद्यार्थी संगठनलाई आफ्नो ब्याकबोन ठान्थे र त्यसै अनुसार आक्रामक ढङ्गले परिचालन पनि गर्थे। तर एकताको काम लम्बिँदा उनीहरूका ब्याकबोन शिथिल हुन थालेका छन्। तर उनीहरूसँग पर्खिनुको विकल्प छैन।
पार्टी एकताका कारण तल्ला पङ्क्तिहरूसम्म काम कारबाही ठप्प जस्तै छन्। जनवर्गीय सङ्गठनले आफ्ना सापेक्षतामा पर्ने दुवै पार्टीका कामहरू जो संयुक्त हुन सक्छन् ती कामहरू बाहेक अरू सङ्गठनात्मक र राजनैतिक काम गर्न पाएको स्थिति छैन र हाम्रो विचारमा यो एकता प्रक्रियालाई चाँडो टुङ्ग्याउनु जरुरी छ।
त्यही पार्टी एकताकै प्रतीक्षामा, पार्टीको एकता सँगसँगै यसका जनवर्गीय सङ्गठन र तल्ला कमिटीहरूको एकताको प्रतीक्षामै हो।
अब पार्टी एकता नहुँदाखेरि समग्रमा पार्टीलाई नै गाह्रो भइरहेछ आफ्नो संरचनाहरू नचल्दा। विशेष गरी युवा विद्यार्थीहरू पार्टी सञ्चालनको निम्ति जुन रोल खेल्नुपर्ने, जुन भूमिका युवा विद्यार्थीले खेलेर पार्टीसँगै सरकारलाई समेत कार्य सञ्चालनको निम्ति राम्रो वातावरण सिर्जना गर्नुपर्ने हो। एकीकरण नटुङ्गिँदा गाह्रो भएको छ।
सधैँ उत्साह र जोस जाँगरमा हुने युवा र विद्यार्थी संगठन निराश छन्। यसमा नेतृत्वले ध्यान नदिँदा उनीहरूको चित्त दुखेको छ र त्यो चित्त दुखाइ पनि माथि पार्टीमा जस्तै तत्कालीन माओवादी केन्द्रसँग आबद्ध संगठनमा अलि बढी र एमालेसँग आबद्ध संगठनमा अलि कम देखिन्छ। त्यसको कारण खोजेर नेकपाले उनीहरूको माग सम्बोधन गर्छ कि माथि नमिलेरै तलकालाई झन अप्ठ्यारोमा पार्छ, त्यो अहिले नै भन्न सकिने स्थिति छैन। क्यामेरामा राजन राज पराजुली र गुन्जन राज गिरीका साथमा शिवनारायण गिरी, काठमाडौँ।